धन्यवाद दिन्छु। आज चाहिँ म वचन बोल्न गइरहेको छु है। स्वर्गमा कस्तो कस्तो छ विश्वासीलाई है दिने मुकुट भन्नेबाट अनि यो वचनबाट म बोल्न गइरहेको छु अनि मुकुटको बारेमा है। र परमेश्वरलाई धन्यवाद। अनि साँच्चै नै विश्वासीहरूले पाउने मुकुटको बारेमा परमेश्वरले अनि हामीलाई दिनुभएको छ। त्यो मुकुट पाउनलाई चाहिँ हामी सजिलो छैन है। मुकुट पाउन चाहिँ हामी सजिलो छैन, हामीले धेरै दुःखहरू गर्नुपर्छ है, धेरै कष्टहरू भोग्नुपर्छ। अनि जब हामीले संसारको कुराहरूलाई पाउने गर्नु परेमा त कति धेरै हामीले दुःख गर्छौँ है, कति धेरै परिश्रम गर्छौँ कि हामी कति धेरै थाकी थाकी त्यो कुरालाई हामीले कति मेहनत गरेर हामीले अनि त्यहाँ चाहिँ लागिराख्छौँ। र स्वर्गको मुकुट पाउनलाई चाहिँ पनि हामी यति धेरै परिश्रम गर्नुपर्छ कि है। र परमेश्वरलाई धन्यवाद। अनि स्वर्गको मुकुट है, म पहिलो मुकुटलाई हेर्न गइरहेको छु है। अनि पहिलो मुकुट रहेको छ अविनाशी मुकुट। अविनाशी मुकुट चाहिँ पहिलो कोरिन्थी 9:24 र 25। अनि यहाँहरूले कसैले पाउनुहुन्छ भने है पाठ गरिदिनु होला। यहाँ यसरी है तपाईँहरूले पाठ गरिदिनु होला भनिकन म तपाईँहरूलाई
के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ? तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड।
25मा।
खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ।
आमेन। वचन पढाइ सुनाइमा प्रभुलाई महिमा भएको छ साँच्चै नै है। अनि हामी चाहिँ अनि खेलमा चाहिँ कसरी दौडिरहेछौँ, अनि जुन कुराहरू हामीले के कुरा पाउनको निम्ति हामी दौडिरहेछौँ भन्ने कुराहरूलाई हामी पाउँछौँ। हामीले इनाम पाउनको निम्ति चाहिँ हाम्रो दौड हुनपर्छ है। जुन दौडमा चाहिँ हामीले इनाम, कस्तो इनाम पाउनको निम्ति हामी चाहिँ है साँच्चै नै दौडिराखेको छौँ। र हामीले संसारमा हेर्दै गर्दाखेरि अनि जब खेलाडीहरूले भाग लिन्छ होइन, खेलाडीहरूले भाग लिँदै गर्दाखेरि अनि उनीहरूले कति परिश्रम गर्छ है। अनि संसारको त्यो नष्ट भएर जाने कुरालाई पाउनको निम्ति उनीहरूले कति परिश्रम गर्छ, अनि कति उनीहरूले चाहिँ यति धेरै मेहनत गर्छ क्या। त्यसरी नै हामी चाहिँ अविनाशी मुकुट, कहिले पनि नष्ट नहुने मुकुट पाउनको निम्ति चाहिँ हामी झन् त्योभन्दा पनि अझै बढ्ता परिश्रम गर्नुपर्ने हुन्छ। अनि जब परमेश्वरले हामीलाई त्यो स्वर्गमा राख्नुभएको मुकुटको निम्ति हामी चाहिँ अनि लिनको निम्ति चाहिँ हामी साँच्चै नै हरेक दिन हरेक समय प्रभुसँग हामी रहनुपर्ने कुराहरू हुन्छ। प्रभुले जे भन्नुभएको कुराहरू छ त्यो कुराहरूलाई चाहिँ हामीले पक्रेर हिँड्नुपर्ने कुराहरू हुन्छ। जुन कुराहरू हामीले पक्रन्छौँ कहिले पनि है अनि त्यो चाहिँ नफुर्किने गरी हामीले पक्र्नुपर्छ, किनकि त्यो कुरालाई चाहिँ जब हामीले पक्रिँदै गर्दाखेरि त्यो चाहिँ हाम्रो जीवनबाट त्यो कुनै कुराले पनि खोसेर लान सक्दैन। र त्यसरी नै हामी चाहिँ अविनाशी मुकुट पाउनको निम्ति चाहिँ है परमेश्वरमा भएर हामी अगाडि बढ्नुपर्दछ। अविनाशी मुकुट परमेश्वरले हाम्रो निम्ति राख्नुभएको छ, कहिले पनि नष्ट नहुने मुकुट है। र परमेश्वरलाई धन्यवाद दिँदछु। त्यसरी नै है परमेश्वरले जुन हामीलाई अर्को मुकुट फेरि के राख्नुभएको छ, आनन्दको मुकुट। आनन्दको मुकुट चाहिँ अनि यति त्यो आनन्दको मुकुट पाउँदै गर्दाखेरि हाम्रो जीवनमा यति धेरै आनन्द, शान्ति है अनि यस्तो कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। जब हामीले संसारको कुराहरूलाई हेर्छ भने त्यहाँ आनन्द छैन। र यहाँ चाहिँ पहिलो थेसलोनिकी अनि 2:19 र 20मा है म पाठ गर्नेछु। यहाँ लेखेको छ, हाम्रो प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गौरवको मुकुट तिमीहरू नै होइनौ र निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ। आमेन। परमेश्वरलाई धन्यवाद दिँदछु। अनि परमेश्वरले हामीलाई यो मुकुटहरू राख्नुभएको छ। जब परमेश्वरले हामीलाई त्यो मुकुट दिनुभएको छ, हामीले त्यो मुकुटमा चाहिँ हामीले के भर्नुपर्छ? फुल भर्नुपर्छ, बुट्टा भर्नुपर्छ। जब त्यो मुकुटमा हामीले जब बुट्टा भर्दै जान्छौँ, हाम्रो आत्माको कुराहरू, आत्माको लेभलहरू बढ्दै जान्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद। साँच्चै नै यसरी नै परमेश्वरले तपाईँ र मलाई दिनुभएको मुकुटलाई हामीले अझै सिँगारौँ, अझै सिँगारौँ है। उहाँले दिनुभएको मुकुटलाई अझै अनि एकदमै सजी सजावट गरौँ। र परमेश्वरले त्यो कुराहरू हामीलाई दिनुभएको छ। जब यो मुकुटहरू चाहिँ संसारको मानिसलाई पनि राख्नुहुन्छ, संसारको मानिसको पनि मुकुट छ, तर त्यो संसारको मानिसको मुकुट चाहिँ खाली हुन्छ है, खाली, त्यहाँ बुट्टा भर्दैन। अनि परमेश्वरले चाहिँ हाम्रो जुन बुट्टाहरू भर्न चाहिँ हामीले प्रभुको आज्ञालाई पालन गर्नु र परमेश्वरमा भएर हिँड्नु र परमेश्वरको नाउँमा सुसमाचार सुनाउनु है, एकअर्कालाई अनि सद्भाव सद्भावना प्रेम साथ उहाँहरूलाई साँच्चै हामीले के गर्नु भने परमेश्वरको बारेमा भन्नुपर्ने कुराहरू हुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद। फेरि पनि अर्को मुकुटमा जानेछौँ, धार्मिकताको मुकुट। धार्मिकताको मुकुट अनि साँच्चै दोस्रो तिमोथी 4:7 र 8 हामीले यहाँ है पढ्नेछौँ। धार्मिकताको मुकुट के रहेछ? मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। आमेन, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै धार्मिकताको मुकुट चाहिँ परमेश्वरले राख्नु भएको छ है। अनि धार्मिकताको मुकुट चाहिँ यहाँ हामीले पाउँदछौँ। अनि त्यो कसरी पाउने रहेछौँ त हामीले धार्मिकताको मुकुट है? धार्मिकताको मुकुट पाउनको निम्ति चाहिँ हामी चाहिँ के गर्नु पर्यो? उत्तम लडाइँको है निम्ति लड्नु पर्यो, जुन दौडहरूमा दौडिनु पर्यो है। अनि चाहिँ त्यो दौडमा दौडिँदै गर्दाखेरि हामी त्यहाँ विश्वासलाई बचाएर प्रभुको शक्तिमा अगाडि बढ्नु पर्यो। अनि त्यहाँ हामीले धार्मिकताको मुकुट पाउँदछौँ है। अनि साँच्चै नै परमेश्वरले हामीलाई जुन कुराहरू भन्नुभएको छ, त्यहाँको उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्ने कुराहरू हुन्छ। तिमीहरू डरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। यहाँ है 2 तिमोथी 4:5 भन्दछ के गर्नुपर्ने रहेछ त्यो मुकुट पाउनको निम्ति। अनि हामीहरूले चाहिँ डरिला हुनुपर्ने कुराहरू, कष्ट भोग्नुपर्ने कुराहरू, प्रचारको काममा है अगाडि सर्ने पर्ने कुराहरू, हाम्रो है सेवाको काममा है पुरा गर्ने पर्ने कुराहरू, अनि परमेश्वरले यो कुराहरू हामीलाई बताउनु भएको छ। तपाईँ र मेरो निम्ति परमेश्वरले धार्मिकताको मुकुट राख्नुभएको छ। प्रभु धर्मी हुनुहुन्छ, उहाँले धर्मी काम मन पराउनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् सबै कुराबाट। अब चाहिँ हामी है परमेश्वरसँग नै हामी रहेर त्यो कुराहरू पाउनको निम्ति हामीले चाहिँ सबैभन्दा त्यो पहिलो स्थान चाहिँ प्रभुलाई दिनुपर्ने हुन्छ। पहिलो स्थान प्रभुले चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट है। कतिपय चाहिँ हामीले आफ्नो काम भन्छौँ, ड्युटी भन्छौँ, आफ्नो परिवारको निम्ति भन्छौँ, आफ्नै निम्ति भन्छौँ है। कति धेरै खटिराखेको हुन्छौँ, कति धेरै खटिराखेको हुन्छौँ। अनि साँच्चै नै परमेश्वरको निम्ति त्यो मुकुट पाउनको निम्ति हामी कतिको खटेको छौँ है। यो कुराहरू चाहिँ यो प्रश्न तपाईँ अनि मलाई सबैलाई यो प्रश्न प्रभुले है साँच्चै नै त्यो मुकुट पाउनको निम्ति दौड भनिकन हामीलाई त्यो भन्नुभएको छ। जब प्रेरित पावल जसरी है दौडेको कुराहरू पाउँदछौँ, प्रेरित पावलको जीवनमा के कुराहरू आएन होला, पावललाई चाहिँ के गरेन होला है। अनि साँच्चै नै पावलले त्यो समयमा कुनै पनि हरेस खाएन। सुसमाचार सुनाउन हिँड्दाखेरि पाउँदछौँ बाइबलमा पढ्दै गर्दा है। अनि परमेश्वरले जुन कुराहरू चाहनुहुन्छ त्यो कुराहरूमा हामी लागिराख्नुपर्ने कुराहरू अति नै आवश्यक छ। कति कुरा हामीलाई अनि प्रभुबाट टाढा लाने कुरा हुन्छ है, परमेश्वरसँग हामीलाई नजिकमा हुन नदिने कुराहरू पनि हुन्छ। हालेलुया। जुन कुरालाई चाहिँ हामीले अनि साँच्चै नै प्रभुको उपस्थितिलाई हामीले पक्रेर हिँड्नुपर्ने कुराहरू हामीले पाउँदछौँ। त्यसै नै हामीले त्यो मुकुटहरूलाई पाउन सक्छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद। फेरि पनि म अर्को मुकुटमा जानेछौँ, महिमाको मुकुट। महिमाको मुकुट चाहिँ पहिलो पत्रुस 5:4लाई म सुरुवात गर्नेछु। यहाँ लेखेको छ, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइल्याउने मुकुट प्राप्त गर्नेछौ। अनि परमेश्वरलाई धन्यवाद है। कसरी भन्नुभएको छ, जब मूल गोठालो, मूल गोठालो भनेको को हुनुहुन्छ? हामीलाई थाहा छ, प्रभु येशू हुनुहुन्छ। जब मूल गोठालो हाम्रो जीवनमा प्रकट हुनुहुन्छ अनि चाहिँ हामीले चाहिँ परमेश्वरमा हामी दौडाइमा हामी हुन्छौँ है, हिँडाइमा। त्यो समयमा परमप्रभुले हामीलाई कहिले पनि नओइल्याउने महिमाको मुकुट दिनुहुन्छ। त्यो महिमाको मुकुट पाउनको निम्ति तपाईँ र म कतिको है तयारी छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद। जब हामीले हग्गैको पुस्तकमा हेर्दै गर्दाखेरि हग्गै 2:9 यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। साँच्चै नै परमप्रभुले यो जब है मुकुट दिनुहुन्छ, हग्गैको पुस्तकमा पाउँदछौँ महिमाको मुकुट है। सर्वशक्तिमानले चाहिँ हाम्रो जीवनलाई चाहिँ अनि अझै पहिलाको भन्दा पछिको महिमा मेरो छोराछोरीको जीवनमा बढ्दै जाओस्, अझै चम्कदै जाओस् भनिकन प्रभुले चाहनुहुन्छ। अनि परमेश्वरले चाहिँ त्यो महिमाको मुकुट तपाईँ र अनि मलाई राख्नुभएको छ। जब हाम्रो जीवनमा महिमाको मुकुट आउँदछ, महिमाको ज्योति चम्किन थाल्छ। जब महिमाको ज्योति चम्किन्छ अनि महिमाको शक्तिले सबै कुरालाई हामीले है प्रकाशमै हामीले पाउन सक्छौँ, देख्न सक्छौँ, बुझ्न सक्छौँ। बुझ्न आत्मा चाहिँ परमेश्वरले नै दिनुहुन्छ। तपाईँ र मसँग चाहिँ परमप्रभु बोल्नुहुन्छ। तपाईँ र मसँग चाहिँ परमप्रभु दिनहुँ बातचित गर्न चाहनुहुन्छ, हर समय प्रति समय। त्यही कारणले परमप्रभुले उहाँको आत्मा खन्याउने र उहाँको आत्मा प्रकाश गर्ने उहाँको है शक्तिको मुकुट, महिमाको मुकुट परमप्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया। तपाईँ र म अघिभन्दा अझै पछि अझै महिमाले चम्किँदै अगाडि बढ्नु अति नै जरुरी छ। र परमेश्वरलाई धन्यवाद दिँदछु है। मण्डली परिवार बुझ्नुभयो है, अनि बुझ्नुभएको छ एकदमै। परमेश्वरमा विश्वास गर्दछु। तपाईँहरूले धेरै पनि बाइबल पाठ पनि गर्नुभएको छ। हो, हामी धेरै बाइबल पाठ गर्नुपर्ने अति नै जरुरी हुन्छ। जस्तो सुकै अवस्थामा पनि अनि बाइबल पाठ अनि प्रार्थना चाहिँ एकदमै रेगुलर परमेश्वरमा हाम्रो हुनुपर्छ। परमेश्वरलाई धन्यवाद। अब म चाहिँ जीवनको मुकुटमा जानेछु है। अनि परमेश्वरले हामीलाई जीवनको मुकुट राख्नुभएको छ। अनि साँच्चै नै हामीले जब त्यो मुकुट पाउँदै भने हाम्रो जीवन त्यत्तिकै हुन्छ। अनि जीवनको मुकुट चाहिँ हामीले प्राप्त गर्नु अति नै जरुरी छ। प्रकाश 2:10लाई म पाठ गर्नेछु। प्रकाश 2:10मा यसरी लेखेको छ है, तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन, हालेलुया। परमप्रभुले चाहिँ हामीलाई जीवनको मुकुट राख्नुभएको छ। यो मुकुट चाहिँ जुन कुराहरू है अनि राख्नुभएको छ, त्यो मुकुट प्राप्त गर्नको निम्ति तपाईँ र म चाहिँ एकदमै परिश्रम गर्नुपर्ने हुन्छ मण्डली।
हामी साँच्चै नै संसारमा छौँ, शरीरमा छौँ, कति कुराले हामीलाई अनि प्रभुको उपस्थितिमा जानको निम्ति धेरै बाधा ल्याउँछ, रोकाटको कुरा ल्याउँछ है। अनि त्यो कुराले हामीले पन्छ्याएर अनि साँच्चै नै हामीले चाहिँ त्यो अनि मुकुटलाई प्राप्त गर्ने हुनुपर्नेछ। अनि परमेश्वरलाई धन्यवाद, तपाईँ र मेरो जीवन है यहाँ हुँदासम्मलाई मात्र होइन, यहाँ त क्षणिक मात्रै हामी छौँ शरीरमा, अनन्तको जीवन चाहिँ माथि छ। अनन्तको जीवनमा पुग्नको निम्ति हामीले चाहिँ धेरै कुराहरूलाई परिश्रम गर्ने पर्ने हुन्छ। आत्माको निम्ति हामीले के कुराहरू गर्नुपर्ने त्यो कुराहरू परमेश्वरले है तपाईँ र मलाई अनि वचनबाट अलरेडी बताउनु भएको छ र हामीले त्यहाँ वचनमा घुरिन जरुरी छ। अनि अब चाहिँ त्यो विश्वास नगर्ने मानिसको जीवनमा हेर्दै गर्दा उनीहरू है संसारमा छ, अब सिद्धियो भनिकन भन्छ। अनि हामी चाहिँ विश्वासले जानेको छ हाम्रो जीवन संसारमा हुँदा मात्र होइन, हाम्रो जीवन चाहिँ झन् त्योभन्दा लामो जीवन, अनन्तको जीवन परमेश्वरले दिनुभएको छ। तपाईँ र मैले अनि जीवनको मुकुटलाई सिँगारौँ है र परमेश्वरलाई धन्यवाद। त्यसै नै याकूब 1:12लाई पनि है हामी हेर्नेछौँ। याकूब 1:12मा अनि यसरी लेखेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। कस्तोलाई प्रभुले प्रतिज्ञा गर्नुभएको रहेछ, कस्तो व्यक्तिलाई भन्ने कुराहरू हामीले यहाँ है अनि शब्दबाट हामीले पाउँदछौँ, यो पदबाट है हामीले पाउँदछौँ। अनि कस्तो मानिसलाई परमप्रभुले धन्यको भन्नुभएको रहेछ भन्ने कुराहरू है, त्यो मानिस धन्यको हो। जब हामी आपद विपद आउँछौँ तब हामी आत्तिने होइन, आपद विपदमा पनि हामी स्थिर रहन सिक्नु पर्दछ। अनि हाम्रो जीवनमा हो हामी धेरै कुराहरूको खाँचो हुन्छ, अभाव हुन्छ। अनि हामीलाई शरीरमा हुँदै गर्दा शरीरको कुरा पनि हामीलाई चाहिन्छ, तर पनि परमेश्वरले भन्नुभएको छ त्यो कुराहरूको निम्ति चाहिँ तिमीले अनि त्यसरी कुराहरूमा चाहिँ है फिक्री नगर्नेको कुराहरू परमप्रभुले हामीलाई भन्नुभएको छ नि है। त्यसरी परमप्रभुले हामीलाई जुन कुराहरू है दिनुभएको छ त्यो कुराहरूलाई चाहिँ हामीले पक्रिराख्न किन जरुरी छ, जुन कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ है। अनि किनकि जाँचको सामना गरिसकेपछि त्यसले के पाउने रहेछ? जीवनको मुकुट। तपाईँ र मेरो सबैको जाँच हुन्छ, अनि सबैको जाँच हुन्छ। त्यो समयमा एउटा न्यायाधीश, न्यायकर्ता परमेश्वर परमप्रभु मात्र हुनुहुन्छ है। जब तपाईँले मैले यो परमेश्वरले दिनुभएको मुकुटलाई हामीले पहिरिएर सिँगारी जान्छौँ, त्यो न्यायको दिनमा चाहिँ परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद। अनि उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। उहाँले प्रतिज्ञा गर्नुभएको कुराहरू कहिले पनि रद्द भएर जाँदैन। अनि उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा पुरा हुन्छ। परमेश्वरलाई धन्यवाद। हामी शरीरमा छौँ, हामीले आपद विपद, दुःख कष्टहरू, विभिन्न कुराहरू हामीले सहनै पर्छ, हामीले त्यो कुराहरू पाउनै पर्छ। जब तपाईँ र मैले अनि सुखै सुख र त्यो शान्तिमा असल असल कुराहरूमा पनि त्यहाँ हामीले बढ्दै गयो भने त्यहाँ चाहिँ कदापि पनि हामीले परमेश्वरको एउटा है गहिरो रूपमा हामी भित्र गहिरिन सक्दैनौँ। हाम्रो त्यो लक्ष्यले नै प्रभुको नजिकतामा पुर्याउँछ। हाम्रो दुःख कष्ट हरेक कुराहरूबाट नै प्रभुसँग हामी बनिँदै जान सक्छौँ, अझै निर्माण हुँदै जान सक्छौँ है। परमेश्वरलाई धन्यवाद। उहाँको वचन चाहिँ तरवार नै हो। उहाँले जब काट्नुहुन्छ, छाट्नुहुन्छ है, अनि उहाँले चाहिँ जुन तरवाल परमेश्वरले दिनुभएको तरवालले काट्नुहुन्छ, छाट्नुहुन्छ, उहाँको इच्छा अनुसारको भाँडो हामीलाई बनाउनुहुन्छ। र जब हाम्रो जीवनमा समस्याहरू आउँछ, दुई किसिमले आउँछ समस्याहरू, दुई किसिमले आउँछ है जाँचहरू। एउटा शैतानबाट आउँदछ भने एउटा प्रभुबाट त्यो जाँचहरू हाम्रो आउँदछ। प्रभुबाट आएको जाँचले हाम्रो जीवनमा त्यस्तो कुराहरू कुनै पनि हानि हुँदैन। हामी जब परमेश्वरमा भएर झन् अगाडि बढ्न अझै झन् है परमेश्वरसँग नजिक हुन सक्छौँ। जब दुष्टले ल्याएको जुन समस्याहरू, बाधाहरू चाहिँ जब हाम्रो जीवनलाई निराश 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 गर्दै लान्छ, अझै झन् निराश मनमा पुर्याउँछ, त्यहाँबाट है त्यसले चाहिँ हाम्रो आत्मा शरीरलाई पहिला त्यो कुरा गर्छ अनि आत्मामा पनि त्यो कुरा पुग्न सक्छ। अनि जब त्यहाँ परमेश्वरले अनि हामीलाई चाहिँ जुन मुकुटहरू राख्नुभएको छ त्यो मुकुट पक्रनको निम्ति प्रभुले आह्वान गर्नुभएको छ तपाईँ र मलाई। हालेलुया, परमेश्वरलाई धन्यवाद। त्यसैले म फेरि पनि है प्रकाश 2:11 पाठ गर्नेछु। यो चाहिँ म पाठ गरेको यो 3 पदहरू चाहिँ जुन जीवनको मुकुट नै हो है। अनि यहाँ लेखेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसले दोस्रो मृत्युदेखि केही हानि गर्ने छैन। आमेन। यो चाहिँ हामीले पाउँदछौँ स्मुर्नाको मण्डलीलाई है। स्मुर्नाको मण्डली त्यहाँ हामीले हेर्दै गर्दा प्रकाशको पुस्तकमा 2 र 3 अध्यायमा हेर्दै गर्दा त्यहाँ 7वटा मण्डलीको बारेमा पाउँदछौँ। र तपाईँ र म हो अहिलेको स्मुर्नाको मण्डली। अहिले तपाईँ र म हो 7वटा मण्डली। अनि हामी कसरी हुनुपर्ने रहेछ भन्ने कुराहरू यहाँ परमेश्वरले भन्नुभएको छ। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुभएको छ, जसले जित्छ त्यसले दोस्रो मृत्युदेखि केही हानि हुने छैन। त्यसलाई चाहिँ दोस्रो मृत्युदेखि केही हानि हुने छैन। तपाईँ र मेरो मृत्यु निश्चय छ है। अनि साँच्चै नै हामी शरीरमा छौँ, हामी मर्नुपर्छ, तर आत्मामा चाहिँ अनि हामी चाहिँ है कुनै हानि गर्दैन। जब हामीले परमेश्वरको वचनलाई सुन्छौँ, उहाँको है अनि इच्छामा हामी रहन्छौँ, परमेश्वरले भने अनुसारमा हाम्रो साँच्चै नै परमेश्वरसँगको हाम्रो घनिष्ठ हुन्छ, हामीले आज्ञालाई पालन गर्छौँ। धेरै कुरा साँच्चै नै हामीले आज्ञा पालन गर्नुपर्ने हुन्छ। जब हामी वचन त बोल्छौँ अनि हामीले वचन त पढ्छौँ, तर पनि हामीले व्यवहारमा उतार्न अति नै जरुरी छ। वचन बोलेर पढेर सुनेर मात्र हुँदैन है। हामीले त्यो आधारितको जीवनहरू हामीले जिउनलाई हामीले कोसिस गर्दैन भने कदापि पनि है त्यसले चाहिँ परमेश्वरको नजिकतामा हामी हुन सक्दैन, त्यो मुकुटहरू हामीले पाउन सक्दैनौँ। प्रभुले जुन कुराहरू राख्नुभएको छ त्यो मुकुटलाई पाउनको निम्ति तपाईँलाई मैले धेरै परिश्रम गर्नुपर्ने हुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद। त्यसरी नै अर्को है भागमा जानेछौँ। अनि यहाँ चाहिँ है परमेश्वरको वचनले भन्दछ, प्रकाश 3:10 र 11लाई हामी हेर्नेछौँ, तयारीको मुकुट। अनि तयारीको मुकुट कसरी त, तयारी कसरी छौँ त? अब यो अन्तिम तयारीको मुकुट तयारी हुनुपर्ने कुराहरू छ। यहाँ परमेश्वरको है वचनमा हामीलाई दिनुभएको छ, तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख, तिम्रो मुकुट कसैले लिने छैन। आमेन। परमेश्वरलाई धन्यवाद। हामीले यो मुकुटको बारेमा हेरेका छौँ, यो तयारीको मुकुट। अबको दिनहरूलाई हामीले हेर्दै गर्दाखेरि अब तयारी हुने समय आएको कुराहरू हामी थाहा पाउँदछौँ। हो, परमेश्वरको वचन पुरा हुँदै आएको छ, तर पनि अबदेखि नै हामी तयारी हुनुपर्ने कुराहरू हुन्छ। र परमेश्वरले हामीलाई चाहिँ जुन कुराहरू पालन गर्न पठाउनु भएको छ है, अनि परमेश्वरले वचनलाई पालन गर्नको निम्ति भन्नुभएको छ। अनि साँच्चै नै तिमीहरूलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु। जब हामीले परमेश्वरको वचनलाई पालन गर्दै गर्दा हामीलाई परीक्षा आउँदैन भन्ने होइन, परीक्षा धेरै आउँछ। परमेश्वरमा जब तपाईँ र म अगाडि बढ्न थाल्छौँ त्यत्तिकै नै हाम्रो आत्मिकी लडाइँ, आत्मिकी युद्ध हुन थाल्छ। आत्मिकी युद्धमा चाहिँ विजय दिनुहुने प्रभु मात्र हुनुहुन्छ। त्यसरी नै तपाईँ र मैले तयारीको मुकुटलाई अब तयारी गरिकन राखौँ। तयारीको मुकुट पाउनको निम्ति अब तपाईँ म तयारी हौँ। र परमेश्वरलाई धन्यवाद त्यो मुकुट पाउनको निम्ति है। साँच्चै नै परमेश्वरले हामीलाई यसरी बचाउनु भएको छ। अनि मानिसको जाँच है गर्न साथ चाहिँ उहाँ आउँदै हुनुहुन्छ। मानिसको जाँच उहाँले गर्नुहुन्छ। मानिसले तपाईँ र मैले एकअर्काले फल्ना यस्तो उस्तो भनेर जाँच गर्ने होइन, केवल न्यायकर्ता न्यायाधीश एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँले जाँच गर्नुहुन्छ। र हामी कस्तो कुराहरूमा छौँ र अब हामी कसरी अगाडि बढ्ने कुराहरू, अब चाहिँ कुन कुराहरूलाई हामीले अँगालेर हिँड्ने कुराहरू, के कुरालाई पक्रेर अनि साँच्चै नै त्यो कुराहरूलाई हामीले थामिराख्ने कुराहरू हामीले वचनमा हामी पाउँदछौँ है। अनि प्रभु साँच्चै नै चाँडै आउँदै हुनुहुन्छ। अनि तिमीसँगै जे छ त्यसलाई पक्रिराख। हामीसँग जे छ परमेश्वरले दिनुभएको त्यो कुरालाई हामीले पक्रिराख्नु पर्दछ। अनि स्वर्ग चाहिँ छ, नरक पनि छ, एकदमै छ नरक र स्वर्ग चाहिँ। नरक र स्वर्ग, नरकमा कुनै पनि शान्ति छैन। हालेलुया। त्यहाँ नरकमा चाहिँ परमेश्वरको सृष्टिलाई यति धेरै तहस नहस पारिराखेको कुराहरू छ। साँच्चै नै स्वर्गमा चाहिँ एउटा आनन्द, शान्ति है। त्यहाँ चाहिँ न त दिन न त रात, अनि त्यहाँ उज्यालो प्रकाशले भरिएको छ। परमेश्वरले चाहिँ यो कुराहरू है साँच्चै तपाईँ र मलाई भन्नुभएको छ। फिलाडेल्फिया मण्डलीको निम्ति परमप्रभुले यो भन्नुभएको थियो। अनि साँच्चै नै जुन परमेश्वरले तपाईँ र मलाई यो दिनहरूमा यो कुराहरू भन्नुभएको छ कि तपाईँ र मैले त्यो मुकुटलाई पक्रिराखौँ र त्यो मुकुटलाई चाहिँ हामीले सिँगारौँ, त्यो मुकुटमा चाहिँ हामीले बुट्टा भरौँ है। अनि हो हामी पहिल्यैदेखि नै हाम्रो पिता पुर्खाले गरेको पापहरूबाट नै हामी है यहाँसम्म आएको छौँ। र तर परमेश्वरले हामीलाई त्यो कुरामा रहन चाहनु भएन। त्यही कारणले गर्दा परमेश्वरले हाम्रो दुःखहरू देख्न चाहनुहुन्न, हामी कष्टमा परेको प्रभुले चाहनुहुन्न। अनि हामीलाई दुख्दाखेरि प्रभुलाई दुख्छ, किनकि प्रभु हाम्रो शरीर हुनुहुन्छ, हामी उहाँको अङ्गहरू हौँ है। अनि अङ्गमा चाहिँ धेरै अङ्ग हुन्छ शरीरमा, त्यो अङ्ग शरीरभित्र धेरै अङ्ग हुन्छ, त्यो अङ्गले आफ्नो आफ्नो काम गर्छ। र त्यसरी तपाईँ र मैले पनि आफ्नो आफ्नो प्रभुको बोलावट के छ अनि त्यसमा चाहिँ अगाडि बढ्न पर्दछ। जुन बोलावट तपाईँ र मलाई प्रभुले दिनुभएको छ, जसरी है त्यो बोलावटलाई हामीले थाहा गर्नुपर्दछ। परमेश्वरको आवाज तपाईँ र मलाई दिन चाहनुहुन्छ। जब तपाईँ र मैले एकदमै प्रभुसँग नजिकता भएर उहाँको आवाजलाई सुन्ने प्रभुसँग हामी प्रार्थना गरौँ, प्रभुले त्यो आवाज दिनुहुन्छ। ओ हामीले धेरै प्रार्थना गर्छौँ, कति समयमा हाम्रो बिमारहरू रोगहरू निको हुँदैन। र कहिले हामीले प्रभुलाई प्रश्न गरेका छौँ है? गरेको छैन। र कति समयमा चाहिँ हाम्रो प्रार्थना गर्दै गर्दाखेरि प्रभुलाई हामीले प्रश्न गर्नुपर्ने हुन्छ। प्रभुलाई हामीले प्रश्न गर्नुपर्ने हुन्छ, किनकि त्यो प्रश्नले चाहिँ प्रभुले त्यहाँ उत्तर दिनुहुन्छ। यसको निम्ति प्रार्थना गर छोरी, यसको निम्ति प्रार्थना गर छोरा अनि भनिकन है हामी साँच्चै नै कति बिमारीमा पर्छौँ। हाम्रो पापले मात्र होइन त्यो बिमारी भएको, हाम्रो पापले मात्र होइन, हाम्रो चार पुस्ताको पापहरूले हामीलाई कति धेरै सताइराखेको हुन्छ। त्यसबाट छुटकारा गर्नको निम्ति चाहिँ प्रभुले हामीलाई तपाईँ र मलाई चुन्नुभएको हो। र हामीलाई चाहिँ अनि एउटा है मण्डलीमा खडा भइकन परमेश्वरको है उपस्थितिमा भएर उहाँलाई अनि साँच्चै नै पछ्याएर हिँड्ने छोराछोरी प्रभुले तुल्याउनु भएको छ। र त्यसरी नै प्रभुले दिनुभएको मुकुट चाहिँ तपाईँ र मैले सधैँभरि सम्हालिकन राखौँ। यो मुकुटलाई चाहिँ कुनै कुराले पनि खोस्न नदेऊ है। अनि परमेश्वर महान हुनुहुन्छ। जब परमेश्वरले तपाईँ र मलाई है वचनमा बोल्नुहुन्छ, तपाईँ र मसँग बोल्दाखेरि परमेश्वर वचनमा बोल्नुहुन्छ, मानिस जस्तो उहाँ बोल्नुहुन्न। तपाईँ र मसँग दर्शनमा बोल्दाखेरि परमेश्वर वचनबाटै बोल्नुहुन्छ। तपाईँ र म सपनामा बोल्दाखेरि पनि, तपाईँ र मसँग परमेश्वर सपनामा बोल्दाखेरि पनि वचनबाटै बोल्नुहुन्छ है। परमेश्वर कति महान हुनुहुन्छ र उहाँको उपस्थिति सधैँभरि उहाँले दिइराख्नुहुन्छ त्यो कुरालाई है। अनि हामीले चाहिँ पक्रिराख्नुपर्ने कुराहरू हुन्छ। कति समयमा हामीले त्यो कुरालाई पक्रन सक्दैनौँ, त्यो कुरालाई हामीले चाहिँ अनि थाहा गर्न सक्दैनौँ है। अनि चाहिँ हामीले चाहिँ थाहा गर्नुपर्छ परमेश्वर तपाईँ र मेरो निम्ति कति तृषित हुनुहुन्छ, कति तृषित हुनुहुन्छ। उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ मण्डली। परमेश्वरलाई धन्यवाद दिँदछु। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ अनि त्यत्तिकै अनि ल्याउनु भएको होइन, हाम्रो शारीरिक रोग मात्र निको हुनलाई होइन, परमेश्वरले चाहिँ है आत्माको रोगहरू पनि निको गर्नुहुन्छ। अनि हामी शरीरमा छौँ, शरीरमा त हामी बिमारी नै हुन्छौँ है। अनि केही कुराहरू त्यो बिमारको कुराहरू लिएर नै हामी कति यो संसारबाट शरीरबाट हामी बिदा हुनुपर्छ है। अनि आत्मा चाहिँ सधैँभरि के हुनुपर्छ? सुरक्षा हुनुपर्छ। जब आत्मामा हामीले सुरक्षा पाउँछौँ, आत्मामा शक्ति पाउँछौँ, तपाईँ म चाहिँ प्रभुबाट कदापि पनि टाढा हुन पनि सक्दैनौँ, कुनै कुराले पनि टाढा लान सक्दैनौँ। हो हाम्रो जीवनमा त्यो आँधी हुरी धेरै अनि साँच्चै नै उतार चढावका कुराहरू विभिन्न कुराहरू आउँछ, तर पनि त्यो कुराले पनि हानि गर्न सक्दैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यही कुराहरूबाट नै तपाईँ र मैले चाहिँ अझै परमेश्वरमा गहिरिन सक्छौँ। हामीले दुःख नै भोग्दैनौँ, कष्ट नै पाउँदैनौँ हामी है। साँच्चै नै त्यो कुराहरूमा छौँ भने अनि हामीलाई चाहिँ कुनै पनि त्यो हामी परमेश्वरको आत्माको कुराहरूलाई बुझ्न सक्दैनौँ। आत्माको कुराहरूलाई बुझ्नको निम्ति परमेश्वरले नै आत्मा दिनुहुन्छ। चाहिँ धेरै भयो ग्रहण गरेको है, ग्रहण गरेको धेरै भयो, तर पनि प्रभुले एक दिन मलाई भन्नुभयो, हेर छोरी तैँले ग्रहण गरेको त धेरै भयो, तर पनि तैँले आत्मिक रूपमा ग्रहण गरेको थिएन, शारीरिक रूपमा मात्रै मैले ग्रहण गरेको रहेछु भनेर मेरो त्यो दिनमा मेरो यो सबै कुराहरू खोल्यो है। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि सबैजनाले शारीरिक रूपमा ग्रहण गर्नुहुन्छ है, मैले यहाँलाई भन्छु ग्रहण गर्नुहुन्छ, तर तपाईँहरूले आत्मिक रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। आत्मिक रूपलाई जान्नुको निम्ति चाहिँ आत्मा नै आउनुपर्ने हुन्छ। र परमेश्वरलाई धन्यवाद दिँदछु र प्रभुलाई महिमा भएको होस् है। अनि आजको वचनलाई म यहीँ नै है विसर्जन गर्न चाहन्छु। अनि परमेश्वरलाई महिमा भएको सबै कुराबाट म यहाँबाट बिदा हुन्छु। जय मसीह मण्डली।